बेला पनि हाम्रो आएको छ। त्यस कारणले
जनजाति दिवसको आदिवासी 2081 आदिवासी जनजातिको धेरै धेरै शुभकामना।
तपाईँ जति धेरै भाषा जान्नुहुन्छ उति धेरै तपाईँको ज्ञान र क्षमता बढ्छ। हामीले के भन्यौँ?
यहाँ मसँग हुनुहुन्छ गोल्ड म्यान।
गोल्डी म्यान।
यहाँ चाहिँ किताबहरू बिक्रीमा हो यो। ए मसँग छ, मैले लिइसकेँ। अझै मैले यो कतिवटा छ यहाँ, मैले 15वटा लिने भएँ। ल है, 15वटा लिने भएँ सहयोगको लागि। ल पछि है फेरि। ताली खेर गयो क्या। 15वटा लिन्छु तर पछि लिन्छु। हजुर छोरी के छ? हजुर ल दाइ नाचेको हेर्न जाऊँ अब। दाइ नाचेको हेर्न। नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई सजन थापा मगर युट्युब च्यानलमा। अनि आज चाहिँ आदिवासी जनजाति दिवस रहेको छ। अनि यहाँ चाहिँ यो ग्राउन्डमा कार्यक्रम हुँदैछ आदिवासी जनजातिहरूको। अनि यहाँ म भिडियो गर्न जाँदैछु। अनि यहाँ हाम्रो मोडेहरू चाहिँ यहाँ पुरा चटपट खाइरहेको छ। ल ह्याप्पी आदिवासी।
आदिवासी जनजाति दिवसको धेरै धेरै शुभकामना सम्पूर्णलाई। मोबाइल सुकुचन भएको छ।
अस्ति मासु मार्न जाँदा पऱ्यो केटाहरू। अब ल ल ल शुभकामना छ है जनजाति दिवस।
के हो पर्फर्मेन्स छ क्या? जनजाति दिवसको आदिवासी 2081 आदिवासी जनजातिको धेरै धेरै शुभकामना मेरो गुरुलाई।
ल सबैलाई के छ अनि तिमीहरू नाच्यो?
हामी ननाच्ने।
नाच्दै होइन? ल ल ल अब भिडियो गर्न जानु पऱ्यो।
के छ र?
हजुर
ए कति तोलाको?
यो उस हान्थ्यो चलपल हान्थ्यो।
यो 10 तोला जस्तो।
त्यो इसमें घर जाएगा हो क्या हो? भेटेर तपाईँलाई वैवाहिक जीवनको शुभकामना दिन पाएको थिइनँ। ल तपाईँलाई वैवाहिक जीवनको शुभकामना छ।
ए हो,
त्यसरी छिटो भयो।
अब त अब त ए ल हाम्रो यहाँ सविता बहिनीलाई भेट्यो।
ढिलो भए पनि भेटेको त
ल म के अरे आदिवासी जनजाति दिवसको शुभकामना छ। खै सुजन भाइ आएको छैन? अघि बाइकमा म त तिमीहरू दुईजना जस्तो लागिरहेको थियो, होइन रहेछ।
हो, तर पुऱ्याएर जानु।
ए हो रहेछ। यहाँ मसँग हुनुहुन्छ गोल्ड म्यान।
गोल्डी म्यान।
के अरे तपाईँको दाइ कति यो तपाईँले जीवन यो आदिवासी जनजाति दिवस जिन्दगीमा पहिलोचोटि हो कि पहिला पनि हो?
सिल्भर म्यान र गोल्ड म्यान ऊ चाहिँ
जिन्दगीको पहिलोचोटि हो यो?
क्वेसन
ए अनि कति भनेपछि यस्तो देख्नु भएको छ दाइले? त्यो मौसम भन्ने कुरा पनि थाहा छैन कि दाइलाई त?
के हो र?
मौसम त जानुभयो होइन अब यसपालि आउँदा के को जानु भएन?
अब जाने हो। ऊ यहाँ कहाँ लागेको छ र?
अब मौसम
कहाँ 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 लागेको छ?
लागेको छैन मौसम अहिले त।
अनि लाग्नेहरू यहाँ दुलैबाट कहाँ त्यहाँ जाने हो?
कुखुराबाट जाने र
अस्ति शुक्ला गण्डकीमा लाग्यो नि।
त्यहाँ जाने भन्दा भन्दा त्यत्तिकै भयो।
ए यिना हेरमा
हजुर, जनजाति हो कि होइन?
जनजाति।
नेवार हो।
मोहन बतास भन्ने सुन्नुभएको थिएन? बतास
ए बतास त तनहुँसुरको बतास। अनि तनहुँसुरको बतासले सिंहदरबारको कुरा कहाँ पुर्याउनु भयो?
बतास मोहन बतास फाउन्डेसन सुन्नुभएको थियो?
बतास फाउन्डेसनले त हो नि होइन?
सुन्नु
बतास त तनहुँसुरकै रहेछ फेरि।
हो, बतास फाउन्डेसन भन्ने नाम सुन्नुभएको छ? मोहन बतास के होइन, अर्कै मोहन बतास फाउन्डेसन।
तनहुँसुर जिन्दाबाद सुनेछु क्या।
तपाईँले बतास फाउन्डेसन सुन्नुभयो? मोहन बतास फाउन्डेसन
त्यो सिंहदरबारवाला सुनेको हो।
त्यो नि एउटै हो नि त।
सँगसँगै दाजुभाइ हो क्या।
त्यो नि एउटै हो नि त। तर यहाँ बतास मोहन बतास फाउन्डेसनले धेरै ठाउँमा सहयोग गरेको सुन्नुभयो?
सहयोग पनि गरेको नि सुनेको छु। सहयोग त गर्नु पर्ने, किन कमाउने होइन? कमाइसित सहयोग गर्नु त हो नि होइन?
तिमीहरूको पुग्यो? तिमीहरूको भिडियो पुग्यो?
अनि त बसेको साह्रै भ्या भर्खर त आँखा बनाउने हो त्यसो घाम पोल्न लाग्यो अब चल।
किन नबनाएको त्यस्तो? ए म त पुगेर
एकछिन देखाएर राख्ने, 10 मिनट बोलिदिनु भयो भने बोलिदिन्छु।
कन्टेन्ट पुगेर बसेको होला भनेको त।
र्याली नै हिँडेन हामी।
बाबु
र्याली त अब सबै गइसक्यो, हामी मात्र गए त हो।
एउटा भिडियो गर त।
अब हामी मात्र गए त हो नि र्याली।
ए अहिले उहाँ देखाउनलाई
तपाईँ त आउनु भएन र्याली।
मन भर्खर आइपुग्यो हो क्या।
तपाईँ जानु हामीसँग टिकटक बनाउन। तपाईँभन्दा 5 मिनट अगाडि आइपुग्यो।
ए
अब दाइले नयाँ फोन लिनुहुन्छ है साथी।
माझी होइन,
अब चर्केछ यार, यो त नली भएन, महँगो पर्दो रहेछ यार है।
माझीले जित्छ जस्तो लाग्यो पालि है दामी।
यता नफेल्नु दाइ, नयाँ लिनु पर्यो।
कुन कुन मोबाइल लिँदा ठिक हुन्छ ल भन।
अब त 16 आउँछ, 16 लिने आमा।
बिहार पर्छ यार त्यो त्यहाँ
रिच किड भन्छ के।
16लाई त कति लाग्छ?
भेट्ला नि दुई दुई बढी भेट्छ, 2.5 भेट्छ।
2 लाख। 2 लाखको 2.5 लाखको मोबाइल लिनु भने म जग्गै किन्छु नि।
2 लाख तपाईँको के जग्गा आउँछ त अनि?
अहिले त आउँछ।
बाउ, तिम्रो आइफोनको यो जम्मै फुटेछ, यो के भयो यस्तो? देऊ अरूलाई फालिदेऊ।
मैले देख्ने गरेर।
हामीले देख्ने गरे किन त्यो फुटेको लिएर
अस्ति हो कि माछा मार्न जाँदा एउटा जोडाले यसो गरेर खसाल्यो, यो चाहिँ काटिदिनु पऱ्यो यार। फेरि त्यो दाइले सुन्यो भने।
यहाँ दिदीलाई देखाइदियो, त्यो मगनीहरूलाई पनि देखाइदियो त बाबु।
हजुर त्यो तपाईँको सालीहरू।
मगरहरूको माथिको शिरफुल हो, फेरि यहाँ लाउने शिरबन्दी हो, यहाँ लाउने कण्ठा हो।
हात न यता यता तिम्रो एउटा हात
अरूको झोला सोला त भन्न परेन।
आज चाहिँ आदिवासी जनजाति दिवस हो। यहाँ चाहिँ रमाइलो भइरहेको छ। सबै जात जातिको डान्सहरू हामीले देख्न पाइरहेको छौँ यति बेला। यहाँ चाहिँ माझीहरूको यो डान्स भइरहेको छ, माझी डान्स तपाईँहरूले देख्न सक्नुहुनेछ। मगरहरूको यो माझीहरूको डान्स हो यो। ल तपाईँहरू यहाँ चाहिँ माझी डान्स, माझीहरूको माझी जातिहरूको यो डान्स यहाँ प्र्याक्टिस गरिरहेको छ यहाँ बहिनीहरू है माझी डान्सको। यहाँ दाइले सिकाउँदै हुनुहुन्छ। यहाँ कोही कोही यहाँ नक्कल पार्दैछन्, हामी देखाउन चाहन्छौँ। ल
हजुरको अस्तिको भ्लग कहिले आउँछ?
अस्तिको भ्लग त गीत रिलिज नभएसम्म हाल्न पाउँदैन के, त्यही भएर।
नमस्ते सम्पूर्णलाई झोरले।
ल
आज हामी के भन्छ यसलाई आदिवासी जनजाति दिवसमा आएको छौँ र हामी अहिले के हो
ना पहिला परिचय दिनु परेन आफ्नो।
मेरो नमस्ते, मेरो नाम सपना सारू मगर र म ब्याच 1 दमौलीबाट हो।
कति बेला डान्स गर्ने?
खै अब होला
कुन कुन समाजबाट?
के अरे नेपाल मगर विद्यार्थी सङ्घबाट के
नेपाल मगर विद्यार्थी सङ्घबाट? ए ल ल
भने नि।
गर्ने, अध्ययन गर्ने बेला पनि हाम्रो आएको छ।
खै देखाउ त, के पहिला हेर्नु पऱ्यो नि।
Welcome back to my vlog.
त्यस कारणले म यहाँ छुट्याउनु भन्दाखेरि के भनेर छुट्याउन चाहन्छु भने अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा
आदिवासीको बुक हो के, अनि
राम्रो पहिला बुझाउ, यहाँ राम्रोसँग बुझाउ न बरु।
गरेको प्रतिबद्धता पूर्ण पालना गरौँ, संविधानमै स्थान गरौँ। आदिवासी जनजातिको अधिकारको कुरा मात्रै गर्ने होइन, संविधानमै लेखौँ इमान्दारीपूर्वक।
100 रुपियाँ रे दाइ, 100 रुपियाँ रे दाइ।
र प्रत्येक राजनीतिज्ञले, प्रत्येक राष्ट्रसेवकले
अनि यो किनेको पैसा यो कहाँ जान्छ?
कमसेकम अधिकार, आदिवासी जनजाति सम्बन्धी अधिकार के के हो, मानौ
अनि हामीलाई चाहिँ नि
यो आदिवासीलाई नै हो यो पैसा जाने।
ILO 169 मै हाम्रो प्रमुख त आप स्वयं कानुनविद हुनुहुन्छ, मलाई थाहा छैन यो ILO 16 को धारा 44वटा धारामा के के छन् भनेर उहाँलाई जानकारी छ कि छैन, अथवा विशिष्ट अतिथिज्यूलाई छ कि छैन, तीमध्ये यहाँ कतिलाई छ।
ल मेरो तर्फबाट यो किताब चाहिँ यो यसको लागि 10वटा लिने भयो। ल बाचा गरेँ, ल 10वटा लिने मैले बाचा गरेँ।
गुरुङ भाषाको करिब करिब 2000 शब्दहरू जोखिममा छन् भन्दैछन्।
नमस्कार। हजुर
भ्लग
ती शब्दहरू किन जोखिममा छन् भने उहाँहरूको परम्परागत पेसासँग जोडिएका ती शब्दहरू हराएर गए।
सर्जन, सर्जन भ्लग ल हेर्ने है, सब्सक्राइब गर्ने है, गर्नु भएको छैन होला।
आज हलो दिवाली हुँदा हलोसँग जोडिएको शब्दहरू अहिले छैनन्। घरमा भैँसी नपाल्दा मथानीले दही नमोर्दा त्योसँग सम्बन्धित शब्दहरू छैनन्।
कहाँदेखि आउनुभएको रे?
आज हामीले खेतीपाती नगर्दा हाम्रो यो खेतीपातीसँग जोडिएको शब्दहरू बिस्तारै हराएर जान्छन्।
ए हिजो लुगा लिन आउनु भएको थिएन? घर कहाँ रे? बैरेनी। अनि यता बहिनीको, यताको,
सँगसँगै हाम्रो हलो बनाउने तरिका पनि हराएर जान्छ। त्यसैले शब्दहरू र भाषाहरूको जगेर्ना गर्न किन पर्छ भने ज्ञानको जगेर्ना गर्नुपर्छ।
सबै एकै ठाउँको? सबै एकै ठाउँको?
ज्ञानको जगेर्ना किन गर्नुपर्छ भने हामीलाई हाम्रो जीविकोपार्जन जुन कुराले दिएको छ, हाम्रो पहिचान र पेसासँग जोडिएका शब्दहरू जुन छन् तिनको जगेर्ना नगर्दा हाम्रो संसारबाट थुप्रै ज्ञानहरू हराएर गएका छन्।
खाजा खानुभयो? खाजा के खाजा खानुभयो?
थकालीको भान्सासँग जोडिएका करिब 2000 शब्दहरू छन्।
डान्स गर्नु भएन? डान्स
नेवारहरूको रक्सी र परिकारसँग जोडिएका करिब 7000 शब्दहरू छन्।
गर्ने होइन? कहिले?
ती शब्दहरू बिस्तारै नेवारका छोराछोरीहरूले नेवार नबोल्दा विलय भएर जान्छन्, त्योसँग सम्बन्धित ज्ञान विलय भएर जान्छ।
सबै गएपछि हो क्या? ल बाई बाई, बाई बाई।
त्यसैले हामीले एउटा के प्रयत्न गरेका छौँ अहिले भने क्याम्पसको काम अब सरकारले दिएको मूल पाठ्यक्रम पढाउनु मात्रै होइन, हाम्रा जुन वर्गबाट विद्यार्थीहरू आउँछन्, जुन जातबाट विद्यार्थीहरू आउँछन्, उनीहरूको भाषा पनि सँगसँगै पढाउँदाखेरि उनीहरूको दुईटै ज्ञानको स्तर राम्रो बढ्दो रहेछ।
ल।
तपाईँ जति धेरै भाषा जान्नुहुन्छ उति धेरै तपाईँको ज्ञान र क्षमता बढ्छ। हामीले छ। तिमीलाई विदेशमा जागिर खानको लागि यो काफी छ, ऊ काफी छ भनेर सिकाइन्थ्यो, होइन। तिमी सबै भाषा बोल, जति धेरै भाषा बोल्छौ तिमी त्यति धेरै विद्वान हुन सक्छौ। त्यसैले त्यो अवसर दिनको लागि हामीले अहिले एउटा प्रयत्न गऱ्यौँ। अब हामीले बिस्तारै दरै, भोटे, गुरुङ र नेवार यी चारवटा भाषाको अध्यापन गर्दैछौँ, अध्यापनको तयारी गरिरहेछौँ। यसमा हामी विज्ञहरूसँग सल्लाहकार गरिरहेछौँ। अहिले म विश्वविद्यालय क्याम्पसको तर्फबाट गुरुङ भाषाका राष्ट्रिय स्तरका विद्वानहरूसँग मैले काठमाडौँमा पनि छलफल चलाइरहेको छु। अब मलाई गुरुङ भाषी समुदायहरूले हाम्रो क्याम्पसलाई यहाँ सहयोग गरिदिनु पर्नेछ, भोटे भाषी समुदायहरूले हाम्रो क्याम्पसलाई सहयोग गरिदिनु पर्नेछ। पाठ्यक्रम बनाउने, त्यसमा विद्यार्थीको खर्च पर्च जोड्ने काम हामीले गरेका हौँ। मगर भाषी र विद्यार्थीहरूको मगर भाषाको प्रशिक्षण पनि क्याम्पस त्यसको लागि सक्षम छ। अब हामीले त्यहाँ उठाएको पैसा विद्यार्थीबाट लिएको शुल्क न्यून छ, तर त्यहाँबाट जम्मा भएको पैसा हामीले नाफा खानु छैन, हामीले त्यही समुदायलाई फिर्ता दिने हो।
ल बाई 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 बाई।
यो आदिवासी जनजातिहरूको क्याम्पस हो, यसको स्थापनामा
त्यही कुराहरू राख्न दिनुभएकोमा आयोजक समितिलाई मेरो भनाइ।
ल एकछिन है, एकछिन एकछिन एकछिन, आँखा बन्द नगर्नु है।
नमस्कार।
ल हाँस्नुहोस्। ल बाजीलाई ताली बजाइदिनुहोस्।
पूर्ण दाईलाई शुभकामना मन्तव्यको लागि।
ल हाँस्नुहोस् सबैजनाले। गर्नु।
अब यसै गरी हामी नृत्यलाई जोड्न चाहन्छौँ।
हो, विश्व शान्ति बौद्ध कुम्भ ब्यास 10 दुम्सी चौरदेखि 30औं बिस्व आदिबासि दिवस।
छङ्गली नेवा खल दमौलीबाट वर्षा मल्लज्यूबाट प्रस्तुत गरिने कुमारी नृत्यको लागि म कलाकारवृन्द अगाडि निम्त्याउन चाहन्छु।
ल ल अब एउटा गीत गाइदिनुहोस् सबैजनाले। ल गीत गाउनुहोस् त।
हस्त स्वीकार्नुहोस् यो रमाइलो कुमारी नृत्य।
ल छिटो, ल एउटा गीत गाउनु। यो बाबु नाच्नुहुन्छ, यो बाबु। ए नानी हो। ए ल गीत गाउनुहोस् त एउटा। ल त ल। हजुर। ए मलाई त आउँदैन नि, ल बर्बाद। गीत बज्यो, गीत बज्यो।
ओके, फेरि पनि अन्तिममा बिस्व आदिबासि दिवसको यहाँहरू सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यो आदिवासी दिवसको यो कार्यक्रम मैले यहाँहरूलाई देखाइसकेको छु र धेरै लामो भएको कारणले गर्दाखेरि सबै भिडियो चाहिँ यति बेला अहिले नै चाहिँ ल्याउन सकेको छैन र बाँकी भिडियो चाहिँ अर्कोचोटि लिएर आउने यहाँहरू सामु भन्न चाहन्छु र अर्को भिडियो चाहिँ म नेक्स्ट टाइम लिएर आउनेछु। र कस्तो लाग्यो आजको भिडियो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै अर्को भिडियो समय नआउन्जेलसम्मको लागि बिदा दिनु होला। Okay, bye, take care.